महाकवि लक्ष्मीप्रसाद देवकोटाको 108औं जन्मजयन्ती मनाउँदै गर्दा यहाँ उपस्थित हुनुभयो सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन र नेपालका लागि इजरायलबाट आउनुभएका अतिथि हरिप्रसाद गौतम चालीसँग मैले पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु र यस कार्यक्रमका सभापति महोदय र सम्पूर्ण सम्पूर्ण मनहरूमा आज हामीले मनाउँदै गरेको यस पहिलो रचना वाचनमा मलाई पनि पहिलोपटक रचना वाचन गर्न पाउँदा खुसी लागेको छ र हाम्रो यो महान चाड दीपावली पनि हामीसँग सँगसँगै जोडिएर आएको हुँदा महान चाड दीपावलीको हार्दिक हार्दिक म पनि शुभकामना व्यक्त गर्दछु सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण मनहरूमा दीपावलीको शुभकामना व्यक्त गर्दै लक्ष्मीप्रसाद देवकोटाको बारेमा त यहाँ अघि नै परेशजी समाजसेवीले पनि धेरै कुरा भनिसक्नु भएको छ। हामीबिच एउटा साहित्यलाई अघि बढाउन, हाम्रो नेपाली साहित्यको उत्थान सर्वेना गर्नको लागि महाकवि लक्ष्मीप्रसाद देवकोटाको नाम नलिई हामी रहनै सक्दैनौँ। यसै क्रममा मैले पनि एउटा गजल वाचन गर्न गइरहेछु। साहित्यलाई माया गर्ने, साहित्यलाई एकदमै रुचि राख्ने भएको कारण म गजल विधामा एकदमै मन पराउँछु गजल लेख्नलाई र लेख्दै आएको पनि छु। सुनेर साथ दिनुहोला। धन्यवाद। डुब्नुपर्ने घामले क्षितिजमा जुनको लागि, डुब्नुपर्ने घामले क्षितिजमा जुनको लागि, आँसु लुकाई हाँस्नु पर्यो मैले उनको लागि, डुब्नुपर्ने घामले क्षितिजमा जुनको लागि। थाहै हुन्न जीवन चक्र कहाँ पुगे टुङ्गिने हो, थाहै हुन्न जीवन चक्र कहाँ पुगे टुङ्गिने हो, काटिनु छ बाँसले बाँसुरी र धुनको लागि, थाहै हुन्न जीवन चक्र कहाँ पुगे टुङ्गिने हो। अवश्य लाग्छ, अवश्य लाग्छ केही पाउन केही गुमाउनु पर्छ, अवश्य लाग्छ केही पाउन केही गुमाउनु पर्छ, भरोसाको खम्बा टुट्न नदेऊ गुणका लागि, डुब्नु पर्ने घामले क्षितिजमा जुनका लागि। यो मनलाई गजलको अन्तिम शेर छ। यो मनलाई रहर थिएन परदेशिन घर छोडी, यो मनलाई रहर थिएन परदेशिन घर छोडी, के भनौँ र बाध्यता देशै छोडे नुनका लागि, के भनौँ र बाध्यता देशै छोडे नुनका लागि, डुब्नु पर्ने घामले क्षितिजमा जुनको लागि, आँसु लुकाई हाँस्नु पर्यो मैले उनका लागि।